तात्पर्य चाहिँ के हो भने आज बिहान 9 बजीदेखिको चाहिँ हिल प्लान्टेसन इम्प्लोइज युनियनलाई चाहिँ फोन कल आएर, लेबर मिनिस्टरको अफिसबाट चाहिँ फोन कल आएर चाहिँ हामीले आज एउटा बैठकमा बोलाइएको थियो। यो एकदमै अपरझट हिजो बेलुका नै फोन आएर चाहिँ अपरझट गर्दाखेरि चाहिँ हामीले उहाँलाई भेट्नु जाँदाखेरि हामीले कतिवटा डिमान्ड्सहरू हामीले आफ्नो तर्फ, युनियनको तर्फबाट हामीले भनेका छौँ, लेखेका छौँ, उहाँ बुझाएका छौँ। यो एक एकवटा गर्दै म पढेर सुनाउँछु र त्यसपछि मिटिङमा के कसो कुरा भयो त्यसको बारेमा म जनाउनेछु। एउटा Labour Minister, Government of West Bengal, Kolkata 700001, New Secretariat Building. The need to address the ongoing crisis in tea garden industry and working conditions of tea workers. Tea garden इन्डस्ट्रीको जस्तो अहिले अवस्था छ र श्रमिकहरूको जस्तो अहिले जस्तो प्रकारको अहिले यहाँनिर आन्दोलन चलिरहेको छ, यसको विषयमा चाहिँ केही मुद्दाहरू हामी उहाँ गर्न गएको थियौँ। एक नम्बर कुरा गर्न हामी एक नम्बर कुरा राखेका थियौँ कि जुन चाहिँ बोनस जस्तो प्रकारले श्रमिकहरूको 20% बोनस डिमान्ड हुँदाहुँदै पनि जस्तो प्रकारले एडभाइजरी जारी गरियो, त्यो एडभाइजरी पनि जसरी रातारात जारी गरेर मिटिङ हुँदाहुँदै भित्रबाट एडभाइजरी लिक गरियो, यो चाहिँ श्रमिकहरूको आशा र भावनालाई ठेस पुर्याएको छ यसले। र यसले चाहिँ श्रमिकहरूको डिमान्डको विरुद्धमा यो एउटा 16% एडभाइजरी आउँदा आउँदै पनि यो लिएर पनि धेरै समस्या भयो, लम्बीमा समस्या भयो, अरू अरू बगानमा समस्या भयो, कतिवटा बगानहरू लकआउट गर्ने स्थिति पनि बनियो। यस्तो प्रकारको स्थिति बनिएको छ र त्यसै कारण चाहिँ 20% बोनस चाहिँ लागू गरिएको हुनुपर्छ र सँगसँगै सरकारले मालिक पक्षलाई पनि अलिकति पक्रेर राख्नुपर्छ, अलिकति बाँधेर राख्नुपर्छ। किनभने अहिले यो गणतन्त्र भनेको यो सबै जनताको गणतन्त्र हुनुपर्छ, मालिकको मात्रै यहाँनिर मालिकको मात्रै जे पाए त्यो गर्ने होइन। श्रमिकले आजको दिनमा केही उल्टापाल्टा गरेको श्रमिकलाई त केस गरिन्छ, श्रमिकलाई त के के गरिन्छ, केस ठोकेर दमन गरिन्छ, तर मालिकलाई केही पनि गरिँदैन रहेछ। त्यही कारण 20% बोनस दिनुपर्छ र यो प्रकारको मालिकले जे पाए त्यो गर्नु यो प्रकारको जुन चाहिँ व्यवस्था छ, मालिक राज छ, यसको विरुद्धमा सरकारले ठोस पहल लिनुपर्छ, यसमा हस्तक्षेप गर्नुपर्छ भन्ने एक नम्बर थियो। र अर्को कुरो थियो हाम्रो जस्तो प्रकारले यो 16% नेगोसिएसन प्रोसेस यस्तो गरियो, यो प्रोसेस गर्दा गर्दै पनि अब यो बोनस त स्ट्याचुरी एउटा डिमान्ड हो, एभ्री इयर पाउनुपर्ने कुरा हो। तर त्यो सँगसँगै यहाँनिरको प्राइमेरी मुद्दा चाहिँ यहाँनिरको चाहिँ मिनिमम वेज हो। यो चिया बगान उद्योगमा चाहिँ मिनिमम वेज जस्तो प्रकारले निर्धारण गरिनुपर्ने हो, 2015मा जस्तो प्रकारले आन्दोलन भएर मिनिमम वेज लागू हुन्छ भनेर एडभाइजरी कमिटी बनायो। एडभाइजरी कमिटी बनाएर चाहिँ आउँदो सालहरूमा चाहिँ मिनिमम वेज लागू हुन्छ भनेर भनियो। एडभाइजरी कमिटी बनाउँछ, फेरि अर्को साल विघटन गर्छ, फेरि अर्को बनाउँछ, फेरि विघटन गर्छ। यस्तो प्रकार गरेर चाहिँ आज 2000 अब 9 वर्ष 10 वर्ष पुग्न आँटिसक्यो, अर्को फेब्रुअरी 10 वर्ष पुग्छ त्यो भएको, तर अहिलेसम्म पनि मिनिमम वेज लागू भएको छैन। त्यही कारण मिनिमम वेज लागू गर्न जरुरी छ। र मिनिमम वेज कस्तो प्रकारले लागू गर्नुपर्छ भन्दाखेरि अहिलेको सुप्रिम कोर्टको कतिवटा भर्डिक्ट है, इन्डियन लेबर कन्फरेन्सको कतिवटा सुनवाई, 1948 Minimum Wage Labour Act र डक्टर एक्रोइडको फर्मुला अनुसार अहिलेको महँगाइको अनुसार अहिले अनुसार चाहिँ अहिले चाहिँ 500 भन्दा 550को बिचको एउटा मिनिमम वेज चाहिँ उयस गरिनुपर्छ, लागू गरिनुपर्छ भन्ने यो हामीले यो कुरा राखेको छौँ। र अर्को कुरा छ तपाईँको बन्द बगानको कुरा, जुन चाहिँ एकदमै महत्त्वपूर्ण भएर गइरहेको छ। अहिले बारम्बार हेर्दाखेरि सिङताम बगान योपालि बन्द भयो, अस्तिपालि मङ्गरजुङ चुङथुङहरू बन्द भएको, त्यसपछि 2017को आन्दोलनको बादमा धोत्रे कमानहरू, कलेज भ्याली, मिलिङ, अहिले मिलिङ फेरि त्यस्तै प्रकारको स्थितिमा रहेको छ। र जस्तो प्रकारले यो बन्द बगानहरूमा पनि एउटा मालिक आयो, त्यसले 6-7 महिना पत्ती टिप्यो, फेरि लग्यो, फेरि बारम्बार यस्तो प्रकारको यो जस्तो पाए जे पाए त्यही गर्ने मालिकहरू, यो दलाल टाइपको मालिकहरू जसले चाहिँ खालि पत्तीको प्रफिट मात्रै हेरिरहेछ, चिया उद्योगलाई राम्रोसँगले सोचेको छैन, बुझेको छैन, उहाँहरूले चाहिँ झनै प्रकारको चिया उद्योगलाई झन् सर्वनाश गर्न गइरहेछ, बनाइरहेको छ, भित्रबाट खोक्रो पार्ने एउटा नीति चलिरहेछ। हो त्यही कारण चाहिँ बन्द बगानहरूमा पनि अब सरकारले सञ्चालन गर्ने केही न केही पहल लिनुपर्छ। र यो पनि सरकारले यो पनि गर्न सक्दैन भने अब श्रमिकहरूलाई नै अब कमान चलाउने अधिकार अथवा कोअपरेटिभ, वर्कर्स कोअपरेटिभको अधिकार पनि दिनुपर्ने यो एउटा अप्सन पनि राखेको हुनुपर्छ भन्ने यो कुरा पनि हामीले राखेको छौँ। र यो सँगसँगै जुन चाहिँ हाम्रो हामी उभिएर आएको हाम्रो जमिनको हाम्रो मालिकाना अहिलेसम्म रहेको छैन, यो पर्जापट्टा अहिलेसम्म रहेको छैन। पर्जापट्टाको लागि चाहिँ श्रमिककोसँग बात गरेर रातारात कति डेसिमल कति डेसिमल होइन, श्रमिकसँग बात गरेर एउटा नीति फिक्स गरेर त्यो नीतिलाई चाहिँ पार्लियामेन्टमा पेस गरेर राम्रोसँगले चाहिँ पर्जापट्टाको डिस्ट्रिब्युसन हुनुपर्छ। त्यो जे पाइते गरेर होइन, जे पाइते जसरी श्रमिकको आकाङ्क्षा र श्रमिकको डिमान्डको अनुसार माथिबाट होइन तलबाट सोचेर बात गरेर एकपल्ट राम्रोसँगले मिटिङहरू बसेर कमानमा मिटिङहरू बसेर बात गरेर श्रमिकको कुरा सुनेर चाहिँ पर्जापट्टा जति जमिन छ श्रमिकहरूको जति पाउनुपर्ने हो अधिकार हो त्यही प्रकारले चाहिँ पर्जापट्टा पाएको हुनुपर्छ। र अन्तमा गएर जुन जस्तो प्रकारले लङ्भ्यू बगानमा अहिले पनि फ्याक्ट्री चलेको छैन, 2023मा जुन चाहिँ एग्रिमेन्ट भएको थियो त्यहाँनिर फ्याक्ट्री चल्नुपर्ने हो तर फ्याक्ट्री चलाएको छैन। फ्याक्ट्री नचलाएर जस्तो प्रकारले यो हरियो पत्ती रातारात कता कता गएर बिक्री गरेर त्यो हरियो पत्ती कता कता बिक्री गरेर अहिलेमा आउँदैछ तिरु प्राइभेट लिमिटेड जुन चाहिँ कम्पनीलाई बिक्री गरिन्छ त्यो कम्पनीको उयो एड्रेस र गोविन्दगढको आफ्नो लङ्भ्यू टी एन्ड एग्रो लिमिटेडको एड्रेस भरि एउटै छ। भनेपछि मालिकले नै कम्पनी खोलेर मालिकले मालिकलाई नै हरियो पत्ती बेचिरहेछ। यस्तो प्रकारको परिस्थितिहरू पनि हामीले देखिरहेछौँ। र यो जस्तो प्रकारको माफिया सिस्टममा चलिरहेछ, त्यहाँनिर म्यानेजमेन्टमा जस्तो प्रकारको भ्रष्टाचार रहेको छ, जस्तो प्रकारको ग्रेचुटीको पैसा दिएको छैन, पिएफको 15 करोड जतिको पैसा दिएको छैन, सेप्टेम्बरदेखिको हाजिरा दिएको छैन, जुलाईदेखिको स्यालेरी दिएको छैन स्टाफहरूको, सब स्टाफ सुपर स्टाफहरूको। यस्तो प्रकारले यस्तो बगमफुसे यस्तो प्रकारको व्यवस्थामा चाहिँ कमान कसरी अगाडि चल्छ? र कमान बिग्रियो भने चाहिँ केवल श्रमिकले काम गरेन, श्रमिकले काम गरेन, यहाँनिर पैसा नदिई दाम बिनाको काम कसरी हुन्छ? हो त्यो प्रकारले लङ्भ्यूको चाहिँ एउटा पर्मानेन्ट सल्युसन हुनुपर्छ। लङ्भ्यूले चाहिँ एउटा पर्मानेन्ट सल्युसन खोजेको हो, टालटुले व्यवस्था खोजेको होइन। जबसम्म पर्मानेन्ट सल्युसन चल्दैन हुँदैन तबसम्म हाम्रो एचपिइयु र त्यहाँ लङ्भ्यू आन्दोलनले त्यहाँनिर लङ्भ्यूमा चाहिँ त्यो त्यहाँ खुट्टा सार्ने छैन, पछि हट्ने छैन, आन्दोलन जारी रहनेछ। हाम्रो त्यहाँनिर पनि यस्तो प्रकारले हामीले कुरा राख्यौँ। र सँगसँगै जस्तो प्रकारले यो एभ्री यो बोनसको आन्दोलनमा एचपियु हिल प्लान्टेसन इम्प्लोइज युनियनलाई जसरी मिटिङहरूमा बोलाइएन, एउटा रेजिस्टर्ड युनियन भएर पनि जसरी बोलाइएन र अरू अरू सङ्घ संस्था जस्तै चिया सुरक्षा समितिलाई पनि हाइकोर्टको एडभाइजरी हुँदा पनि उहाँहरूलाई पनि बोलाउनुपर्छ भनेर बोलाइएन। भनेपछि यहाँनिर जुन चाहिँ स्टेक होल्डर्सहरू छ, स्टेक होल्डरहरूलाई बाहिर राखेर कति आधीलाई मात्रै भित्र राख्ने, आधीलाई बाहिर राख्ने जस्तो प्रकारको यो नीति पक्रिरहेको छ यहाँनिर लेबर डिपार्टमेन्टले पनि। यो नीतिको बारेमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू? हामीलाई त बोलाउनु पर्ने हो। हामीलाई डिटिएले डिआइटिएले बोलाएको हो 2 सेप्टेम्बरको मिटिङमा। मालिक पक्षले हामीलाई मान्यता दिएको हो। हाम्रो बगान बगानमा हाम्रो युनिटहरू चलिरहेछ, बनिरहेछ। आन्दोलन गर्ने मुख्य युनियनहरूमध्ये हाम्रो युनियन एक हो, तर हामीलाई किन यसरी वञ्चित गरिएको छ भन्ने कुरामा हामीले प्रश्न ठोक्यौँ उहाँलाई। र ठोक्दाखेरि उहाँहरूले भन्नुभएछ तपाईँहरू अझै आफ्नो सङ्गठन अझै अगाडि बढाउँदै जानुहोस्, हाम्रो सङ्गठन त बढ्छै बढ्छ, हेर्नुहोस् हाम्रो सङ्गठन बढ्छै बढ्छ, हाम्रो सङ्गठन गर्ने मान्छे पनि युनियन अगाडि बढाउने नै हो, तर आउँदो सालमा पनि यस्तो नहोस् भनेर उहाँहरूलाई हामीले यो कुरा राखेका छौँ। र यो समस्त कुराहरू गर्दाखेरि उहाँहरूले एउटा वचन बोली पनि दिनुभएको छ कि श्रमिकहरूसँग सल्लाह गरेर कति कुनै बगानहरूमा तपाईँहरू सल्लाह गरेर चाहिँ एउटा वर्कर्सको कमिटी बनाएर चाहिँ एउटा ट्रायलको हिसाबमा कोअपरेटिभ हिसाबमा चलाएर हेर्नुहोस्, त्यसपछि त्यसको 3-4 महिनामा के हुन्छ त्यसको बादमा उहाँहरूले बात गरेर उहाँहरूले कोअपरेटिभको पनि हामी पनि यसमा पनि याद ध्यान दिनेछौँ भन्ने कुरा यति चाहिँ वचन दिनुभएको छ। र ग्रेचुटी लिएर पनि छिटै श्रमिक अफिस र पिएफ लिएर पनि स्टेट गभर्मेन्ट वा लेबर अफिसले चाहिँ पहल गर्नेछु भनेर उहाँको वचन रहेको छ। अब उहाँ यो त भयो मिटिङको कुरा, त्यसको बादमा चाहिँ हाम्रो जस्तो प्रकारको युनियन, हाम्रो श्रमिक आन्दोलन, श्रमिक एकता र यो आन्दोलन चाहिँ यो जारी नै रहनेछ। हामीले यति जनाएर चाहिँ हामी बाहिर निक्लेका छौँ आज।
हजुर।